सो गाइस welcome छ फेरि तपाईँहरूलाई। अनि मेलाबाट पनि हिजो कति राति 2 बजी आइयो, अनि भर्खर भर्खर भन्दा पनि बिहान 7 बजीतिर उठेको थियो। कलेज गयो वरि फेरि आएर भात खाएर फेरि यताउता गरिँदैछ गाइस। अब साथीको मोबाइल अब लिनु गइँदैछ। उसको मोबाइल चाहिँ अस्ति बिग्रेको थियो क्या, अनि हिजो बनाउनु दिएको थियौँ, अनि आज चाहिँ बनायो होला भन्दैछु। अब नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। भ्लग चाहिँ डेलीको डेली डेलीको डेली डेली भ्लगर हुँदैछु म चाहिँ। तपाईँहरू अब लास्टसम्म हेर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब आज चाहिँ उसको फोन चाहिँ बनिसक्यो होला, त्यही भन्न चाहन्छु है। ल सन्तोष अङ्कल फोन किन आउनुभयो?
होइन।
आमामा यो चस्माले चाहिँ लु मारेको छ है लु, यो उसलाई चाहिँ खतरा सुहाउने रहेछ यो चस्माले। खोइ यता हेरेर फेरि आन्टीले हिजो निकालिदिनु भएको यहाँ टक्क। उसको फोन चाहिँ रेडी भइसकेको छ
ठिकै छ दिदी।
एकदमसँगले। पेमेन्ट सक्सेसफुल गरिदिएको केटा अब बबाल। अब हेरौँ गाइस, अहिले चाहिँ हामी टक्क गोल खेल्न जाँदैछौँ। अनि अघि साथी चाहिँ घर गयो क्या मोबाइल बनाएर टक्क, अब नचलाएको धेरै भयो नि त, हिजोदेखि नचलाएपछि अब यसो चेक गर्नुपर्छ, त्यही भएर ऊ चाहिँ घरमा छ। अनि ऊ सोल्टी र म जाँदैछौँ। पहिला गोल ल्याउनु जानुपर्ने हुन्छ हामी। अनि टक्क यहाँ चाहिँ अलिकति गाडी गाडी आएर हल्ला भइरहेको छ। अहिलेको मौसमको अवस्था यस्तो छ, चोट्टो लाएर ओइ काले ओइ आइज। जस रमाइलो भइरहेछ गाइस। अब मेलाको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, बब्बाल रमाइलो रोइला गरिएको छ। यहाँ अब गोल चाहिँ अलिकति पर हाम्रो दोस्तको घरमा छ अरे, एउटा भाइको घरमा, अनि त्यहाँबाट जाने हो। सोल्टीज्यू हामी के भन्न चाहन्छौँ हाम्रो भ्लगमा, के भन्न चाहन्छौ उहाँ के भन्नु?
यस्तै छ होइन, अब डुल्नु।
ऊ चाहिँ अलिकति बोल्दैन क्या, मलाई पो बोकेर छ यार झोला पनि। हावा जस्तो अब गोल लिनु गइहाल्यो। म चाहिँ बिस्तारै बिस्तारै जान्छु गाइस। अब अहिलेसम्म लाइक गर्नुहोस् भने लाइक गर्नु होला, अनि एउटा मिठो कमेन्ट छोडेर जानु होला। हिजो चाहिँ मेलामा के भयो भन्दाखेरि चाहिँ हिजो चाहिँ अब एउटा आगोलाई हामीले कति 4 बजी फोन गरेको थियौँ जाने भनेर, ल आउँदैछु अरे। अनि कति 6 बजीतिर 6-7 बजेको थियो होला, गएछ बुढो त आएर पनि। फोन गरेको अरे के अटोमा आउने अरे। फेरि अर्को अटोको ड्राइभरै नभेटेर अटोमा फेरि कति 7 बजीदेखि बसेको आउँछ कि भने आउँदैन, भरे सुतिएछ क्या त्यहीँ। अनि त्यस्तै 11-12 बजिसकेको थियो त्यहीँ अटोमै सुतेर। अनि उठ्यो, अनि गाउँको केटाहरू पनि आएको थियो, यस्तो भेटघाट भयो, तर रमाइलो गरे जे होस् होइन। अनि ए नडर नै नडर नडर केही गरिदिन्छु म त। अनि त्यो के भन्छ अब उठ्यो 12 बजी 12:30 भएको थियो। अनि त्यसपछि चाहिँ उठेर यताउता मेलामा त रातभरि लाग्छ नि त। अनि मेला कन्सर्ट चलिरहेको थियो क्या, आमामा यस्तो मान्छेहरूको लफडा परेर झै झगडा के हो के हो भन्नु पो नहुने त। अनि कति त्यस्तै 1 बजेको थियो होला, हामी चाहिँ टक्क खाजासाजा खायौँ चाउमिनहरू, अनि फर्किहाल्यौँ। हिँड्दै हिँड्दै आएको गाडी आउँदो रहेछ, गाडीमा झुन्डेर आएको फेरि। आमामा गाडीमा झुन्डेर आउँदाखेरि ए झुन्डेर दुईजना चाहिँ झुन्डेर आयो होइन। अनि म र आइतरा चाहिँ माथि हुटमा आयौँ क्या, हुटमा। अनि हुटमा चाहिँ यस्तो हल्लाको नि आमामा, राति चाहिँ पनि चिसोमा टन्न केही भएन नि। टोपी चाहिँ मैले दाजु लाउँदा थिएँ त्यति बेला, अनि त्यसले चाहिँ हल्का सेभ गरेर होला दाजु। मेरो चाहिँ कपाल पनि लामै छ नि त, त्यही भएर सेपै हुन्छ भनौँ न। यतातिर फेरि स्कुल बस आएपछि चाहिँ नि ऊ यस्तो ट्याट ट्याट पार्दैछ यार। हाम्रो गाइसहरू छ हेरौँ, आमा सिल्टुङ स्कुलको भाइ बहिनीहरू हेलो ल है ल। जस रमाइलो हुँदो रहेछ। अब कहाँ हो त, अब जानुपर्ने चाहिँ कहाँ हो मलाई थाहा छैन। सोल्टी अगाडि कता गइसकेको छ कि गाइस। अब म पनि भेटाउँछ, फर्केर आउँछ गोलिएर।
भन्दै भन्दै हिँड्दैछु। अघि खाजासाजा खायो अरे, अब गोल खेल्नुलाई टक्क जाँदैछौँ तल। यही हो दिनचर्या, यसरी नै बित्दैछ हाम्रो। कहाँ ए बहिनी, hello hello hello, cute cute puppy सा बहिनी हे, लेकिन हाम्रो गोल नहीं है, हामी चाहिएंगे। ओके जाउँ, अब हामी जाउँ होइन, भन्दिनँ त्यस्तो म कराएर बोल्ने बानी छैन कि गाइस, त्यही भएर हो।
लोचेन भन्नु त।
अब गइन्छ उता उता, अब गोल ल्याएको रहेछ भने खेलिन्छ, अब नभए फर्केर आइन्छ, त्यही हो। हेलो बहिनीहरू, हाम्रो भ्लगमा के खा कि तिमीले पनि चटपटै खाने हो दिदीकै। ल है ल, जस रमाइलो मङ्गलबारेमा। सो गाइस, अनि हामी चाहिँ यो टक्क मङ्गलबारे बजारदेखि ओह्रालो ओह्रालो ग्राउन्डतिर जाँदैछौँ। अहिले चाहिँ बेलुका बेलुकै हुनु लागिसक्यो, अब छिट्टै अँध्यारो पर्छ आजभोलि चाहिँ। अनि आज कलेज पनि गइएन, किन भन्दाखेरि चाहिँ सबैजनाले सल्लाह गरेको थियौँ हिजो चाहिँ मेला जाने, अनि भोलिपल्ट शुक्रबार चाहिँ कलेज कोही नआउने भनेको थियो, अनि कोही आएकै थिएन रहेछ क्या। म चाहिँ क्यान्टिन गएको थिएँ दाजुसँग, दाजुलाई सघाउनुको लागि, अनि त्यही भएर चाहिँ आज यस्तै यस्तै चलिरहेछ। तर हिजो भनेको नि मायाको कसम गाइस, हिजो भनेको चाहिँ ठ्याक्कै कति 2 2:30 भएको छ घर आइपुग्दा, अनि सुत्दाखेरि उठ्दाखेरि ट्याक्कै 6:30 भइसकेको थियो। अनि 6:30 हुँदाखेरि चाहिँ घाम पनि निस्किसकेको थियो क्या गाइस, यस्तै यस्तै थियो होइन, उज्यालो उज्यालो भइसकेको थियो घाम निस्केर। अब हिजोको भिडियो चाहिँ यसो हल्का सपोर्ट देखाइदिनु होला, हल्का हल्का इन्ट्रेस्टिङै छ, हेरिदिनु होला। अब म डेली भ्लग हाल्ने कोसिस गर्दैछु, तपाईँहरू पनि मलाई साथ सपोर्ट सहयोग के के गर्न मिल्छ गरिदिनु होला गाइज भन्न चाहन्छु। अनि अगाडि चाहिँ मेरो सोल्टी हुनुहुन्छ हिँड्दै हिँड्दै, अनि यहाँ चाहिँ म छु गाइज, तपाईँहरूकै यो हुन्छ ब्रो, हामी यहाँ छौँ, अनि म चाहिँ यहीँ छु। हल्का मलाई चाहिँ अलिकति कस्तो कन्फिडेन्स नआए जस्तो फिल हुन्छ क्या आजभोलि चाहिँ। पहिले पहिले चाहिँ अलिकति खत्रै बनाइन्थ्यो, नभए त चेक गर्नु होला पहिले पहिलेको मेरो भिडियोहरू। आजभोलि चाहिँ अलिकति कन्फिडेन्स लेभलै जिरो भइसकेको छ क्या, त्यसलाई म इम्प्रुभ गर्दै गर्दै लाँदैछु। अब के कस्तो हुन्छ लास्टसम्म भिडियो हेरिदिनु होला है। अनि यो चाहिँ हाम्रो मङ्गलबारे बजारबाटको बेलुका बेलुकाको समयमा देखिएको सनसेट जस्तैको समयको दृश्य तपाईँहरूको लागि यहाँ म प्रस्तुत गर्दैछु। तपाईँहरू लास्टसम्म भिडियो हेरेर मलाई साथ दिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई अब राम्रो राम्रो कमेन्ट गरिदिनु होला, यसो हेरेर मात्रै नछोडिदिनु होला। अनि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब हानिदिनु होला प्लिज है, यही भन्न चाहन्छु। अनि अरू त के भन्नु, हिजोको मेलाको बारेमा त अब तपाईँहरूलाई थाहै होला, थाहा नभएकोले भिडियो हेर्नु होला, त्यति हो है गाइस। अब हामी चाहिँ भानुभक्त अगाडि आइपुग्न लागेका छौँ। आज चाहिँ अलिकति म चाहिँ अब चाहिँ आफ्नो कन्फिडेन्स लेभललाई टप नचमा पुऱ्याउने ट्राई गर्छु होइन। के कस्तो हुन्छ अब ट्राई गर्नु त ठुलो कुरा हो नि त। ट्राई गर्दै गएपछि हल्का बेस्ट बेस्ट हुँदै हुँदै आफ्नो पुरै बेस्ट निस्किन्छ भन्ने मलाई लाग्यो हो। तर गाइस अहिले यत्रो सेकेन्ड इयर पढ्ने भइसक्यो, तर पनि यहाँ चाहिँ केही गर्नु सकेको छैन। अब हेरौँ अब के हुन्छ, let's see. अब प्रयास जारी छ गाइस, अब छोडिँदैन होइन। Let's see के हुन्छ अब जिन्दगीमा, भोलिको दिन कसले देखाएको छ र, केही न केही त होला भन्ने सोचले हामी अगाडि बढ्दैछौँ। Let's see guys, let's see. So यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ करातेको हल्का सिकाइ भइरहेको रहेछ, कराते प्र्याक्टिस भइरहेको छ यहाँ चाहिँ हाम्रो भानुभक्त अगाडि। यता हाम्रो भाइलाई चाहिँ हेलो गर्नु, हाई गरिदियो भाइ। मै झन्डै लडेँ गाइस, हाम्रो मिसको छोरा हो क्या। यस्तो रमाइलो गर्दै गर्दै म्यामहरू कता लाग्नुभयो? ए अँ जाउँ, पुऱ्याइदिने आऊ त, नबोकी हिँडेर जानुपर्छ नि। जस मिसको छोरा हो, हाम्रो कलेजको म्याडमहरू हुनुहुन्छ उहाँहरू। हामी टक्क भानुभक्त अगाडि आइसकेका छौँ गाइस। अब यहाँबाट हामी टक्क जानुपर्ने हुन्छ हाम्रो मन्जिलमा।
हाम्रो मन्जिल भनेको छात्रावास हो। अब हामी जाँदैछौँ, बाटोमा के कस्तो हुन्छ सब देखाउनेछु तपाईँहरूलाई। सोल्टी तिमी के हेर्दैछौ यसरी भनेको त केटाकेटीहरू रहेछ यहाँ तल हेर्नु होला। के गरेको केटाकेटीहरू, चकचके बाँदरहरू, तिमीहरूलाई कुटुम। अब म आएँ त, अब आएँ म आएँ। ए ए ए दाउरा, ल ल ठिक छ, दाउरा लगेको रहेछ। अब जाडोमा होइन ताप्नु त होला, आगो ताप्नुलाई दाउरा लगेको, अब त्यत्तिकै झिस्काइदिएको। अब आएर कुटुम कुटुम भनेर जानु कि नजानु भन यहाँ ग्राउन्डमा, तिम्रो विचार है ल। अहिले चाहिँ सेल्फी क्यामेराबाट भिडियो गरेको होइन मैले, देख्न सक्नुहुन्छ यहाँ पछाडि हाम्रो सोल्टी हुनुहुन्छ, म छु। अनि हामी चाहिँ यो भानुभक्तको मुनि मुनिको रोडमा हुँदै जाने सल्लाह गरेर जाँदैछौँ गाइस। के हुन्छ अब अन्तिमसम्म, वाच अन्टिल the end भन्छ नि इङ्ग्लिसमा, त्यस्तै अब लास्टसम्म हेरिदिनु होला। So let's go guys. Guys अहिले चाहिँ हामी चाहिँ टक्क जाने निर्णय प्लान त्यो हामीले क्यान्सल गऱ्यौँ, किनभने त्यहाँ मान्छे नै देखेन क्या माथिबाट हेर्दाखेरि, अनि गोल पनि ल्याएको थिएन, त्यही भएर गएन। तर यहाँ हेर्नु हामी गैरी बजार आइसकेको छौँ। गैरी बजार यो कहाँको गैरी बजार हो तपाईँलाई थाहा छ भने थाहा छ भन्नु। अब यहाँ गोल लगेर चाहिँ जाँदै देखेँ होइन, अब चाहिँ जानुपर्छ जस्तो लाग्यो। फेरि अहिले पो जाँदैछ लौडीहरू त, अब चाहिँ जाने हो नि त गाइस। जान्छ यस्तोहरूलाई हान्ने हो नि त आज चाहिँ, हेर्नु होला है लास्टसम्म। अब
उनीहरू रुम कहाँ रहेछ?
I don't know about the girls who is living others heart and others heart, and this is a fucking fake people. I don't like this type of people because I am the only my, I own my rule, my life is on my rule. But my English is not so good because English is not good. Family हामी चाहिँ टक्क ग्राउन्ड अगाडि आइसकेको छौँ। अनि यहाँ चाहिँ हल्का दाईहरू आएको रहेछ क्या, 3-4 जना। अब म चाहिँ खेल्दिनँ, ऊ चाहिँ खेल्छु खेल्छु भन्दैछ। अब बच्चाको इच्छा हो गाइस, त्यही भएर खोलेको युट्युब च्यानल। अब तपाईँहरूले सब्सक्राइब गरिदिनु होला होइन, यही भन्न चाहन्छु। किन भन्दाखेरि नभए त रुन्छु नि त म त, बच्चा हो नि त म त, त्यही भएपछि त बच्चालाई रुवाउनु भएन। इच्छा चाहना सबै पुरा गर्नु पर्यो नि त गाइस। भन्दै भन्दै बल छ खोइ वेयर, हामीलाई छुनु दिँदैन होला लौडीहरूले।
ऊ पर बल चाहिँ गएर हानेर आऊ त। यहीँबाट जाउँ न, त्यही भन्नु।
हामी पनि गोल खेल्ने ल गाइस। हाम्रो लागि पनि एउटा गोल चाहिँ एक्स्ट्रा रहेछ क्या, अब त्यही खेल्छौँ हामी दुईजना, पास पास बिस्तारै हान है टक्क। अब म भ्लग बनाउनु कि गोल खेल्नु गाइस, थेत हेर्नु ल मैले सुट हानेको छ। अब ल ल भरे देखाउँछु ल गाइस। यहाँ चाहिँ गोल किप्परको ट्रेनिङ भइरहेछ गाइस, देख्न सक्छ। आमा ए बब्बाल तरिकाले ट्रेनिङ भइरहेछ यहाँ। हामीले चाहिँ गोल खेलिसक्यौँ, अब जाने हो। ऊ हेरौँ न अब लास्ट अरे लास्ट अरे, यस्तो कडक ट्रेनिङ छ हामी देखियो नि। अब जानुपर्छ गाइस। ल गाइस अहिलेको चाहिँ ठक्क 5:30 हुनु लागेको छ। अनि अँध्यारो अँध्यारो हुनु आँट्यो, त्यही भएर चाहिँ हामी फर्किँदैछौँ। अलिअलि खेलियो, सोल्टी र म मात्रै थियौँ, अनि अरू दाइहरू चाहिँ प्र्याक्टिस गर्दै थियो। हामी चाहिँ टक्क पास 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 खेल्दै जाँदैछौँ है गाइस। यस्तो छ, जाडो बढ्यो भने के गर्नु गाइस। अनि आजको हाम्रो भ्लग यस्तै यस्तै अब हल्का फुल्का कामहरू हल्का खेलहरू गरेरै सिद्धेको घोषणा गर्न चाहन्छु म। दर्शकवृन्द देख्न सक्नुहुन्छ अहिलेको समयमा यहाँनिर अँध्यारो भइसकेर यहाँ भ्लग पनि अन्त्य भइसकेको छ। तपाईँहरूले पनि लाइक सेयर गर्नुभएको छ भन्ने मलाई लागेको छ है।